ओके, लेख्ने चाहिँ यो होइन, लेखक चाहिँ यो।
ल ल ल ल,
ल भयो, अर्को ल।
होस्टेल लाइफ अब सुरु है त। होस्टेल लाइफ होइन, पानी जस्तो दाल पनि खाए पनि रुच्ने रहेछ। पहिला आमाले खा खा बाबु भनेको साह्रै याद आउने रहेछ।
अन्डा केटाले अन्डा पनि लिएर आएछ त। अब ल लियो। ल ल मार्यो मार्यो। केटाले 8 केजी मासु जित्नु सफल भएको छ। Okay, hello everyone, good morning है त। आज चाहिँ होली, अनि होलीको दिन चाहिँ हाम्रो भाइले यहाँ सरसफाइ कार्यक्रम गर्दैछ। सरसफाइ कार्यक्रम भएर छैन? ओइ एकछिन त्यहाँ बस, ओइ त्यहाँ बस। यहाँ सरसफाइ कार्यक्रम गर्दैछ भाइहरूले। अनि आज चाहिँ होली, आज हाम्रो चाहिँ आज ट्रेनिङहरू बन्द गरिदियो क्या। कतिपय भाइहरूले चाहिँ अब बाटोमा आउँदाखेरि समस्या हुन्छ, पानीले हानिदिन्छ, अबिर लगाइदिन्छ भन्ने भाइहरूले। त्यही भएर चाहिँ आज हामीले ट्रेनिङहरू सबै अफ गरिदिएको। अनि यहाँ भाइहरूले चाहिँ सरसफाइ गर्दैछ। होलीको प्रोग्राम खासमा चाहिँ हाम्रो ट्रेनिङ सेन्टरमै आज सबै भाइहरूलाई चाहिँ पार्टी गर्ने भनेको थियो, तर सबै भाइहरू चाहिँ कोही आउने कोही नआउने भएर चाहिँ हामीले सबै पार्टी क्यान्सल गरेर बसिरहेको छौँ। अनि यहाँ भाइहरू सरसफाइ गर्दैछ। नचल
मजाले भुटेर खर पार्नु अनि ग्रेभी।
मारिस भयो क्या त?
यो भाइ चाहिँ फेरि
खै त डर छ त,
डाइट पेल्नु पऱ्यो नि त।
खासै म खाना खाँदिनँ भन्नु न दोस्त।
खासै रुच्दैन हो।
खासै रुच्दैन त।
बिहान उठ्ने बित्तिकै यत्रो खाएपछि झन् केटो अनि
अगाडिको भाले कहाँ गयो अरे? सुरुचोटि गएको भाले के भयो अरे?
भाले लिएर आएको अरे गाउँबाट, उडेर गाडीको छतबाट। भरे मलाई गफ हानेको रहेछ। दाइ लिएर आएको छतमा राखिरहेको थिएँ, उडेर गएछ नि भन्दै थियो। उता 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 हान हान।
भाइ उसलाई
ला ओइ लियो छ, ओइ ला लियो खायो। त्यो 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 खोज त
ल्याउ त अबिर बुनु।
भइहाल्यो। ओइ ल
नखाएको
यहाँ टाउकोमा दादाको टाउकोमा त मलाई आउँदैन ल।
ह्याप्पी होली।
भाइ कलर ल्याउ त, बर्किने बेला कलर ल्याउ त।
ल
Happy Holi, happy Holi, happy Holi.
ओइ लियो लियो। ननुहाउने क्या फेरि यिनीहरू नआउनु परिहाल्यो होइन।
सबै दादाहरूलाई लामो गरेर निकाल्न आइजाऊ न, खै मैले तपाईँले
मलाई होइन भाइ, म होइन। उता उता दादा दादा दादा,
प्लिज।
म होइन भन्छु ल, म होइन क्या भाइ। आया ओइ लियो छोड।
लियोलाई पनि ह्याप्पी होली आइज।
ओइ त्यसले नला, यसले नला।
ह्याप्पी होली।
भइहाल्छ नि।
ओइ
यो कहीँ राखेर दिदी।
आइज मेरो आमा कत्रो साह्रो ल ह्याप्पी होली। आइज किसु।
मलाई ओइ लिएछ। कस्तो नबुझेको। केही छैन, कहाँ हुन्छ नि। ओ त फुटा फुटा लियो। लियोले हँसाएर माऱ्यो यार। कपालमा मारेको थियो त। ओ पानी नगर ओइ, ओइ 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 ल। लियोले पनि होलाइदियो हो। ल ल ल ओइ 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 ओइ। अब नुहाउनु पऱ्यो नि त। यहाँ काम गर्दा गर्दा केटाहरूले आएर सफा गर्दै थियो भाइहरूले, सफा गर्दा गर्दा केटाहरूले यहाँ बहिनीहरू आएर म चाहिँ खेल्नु मिल्दैन। ओए ल भाइलाई पनि भिजाइदे। ओए ल भाइ म होइन, म होइन भाइ, म होइन भन्छ। ओए अब ल लियो। ल ल मार्यो मार्यो आयो मार्यो। ओ लियोलाई नभिजाइ केटा, ल भिजा। अब तिनजनाले रमाइलो गरे आज होलीमा यार। लियोलाई चाहिँ नभिजा केटा, लियो चाहिँ भिज्यो भने फेरि भेट्छस् तिमीहरूले, तिम्रो आफैले नुहाइदिनुपर्छ। म चाहिँ यहाँ चक्को बसिरहेको छु है त, किनकि हामीले चाहिँ लाउनु हुँदैन। म चाहिँ यहाँ नलगाइकन बसिरहेको छु। एक महिना भएर ननुहाएको त्यही भएर। ओके ल अब बाहिर चाहिँ सरसफाइ कार्यक्रम गर्दा होली खेलिरहेछ। अनि यहाँ बसिरहेछ भाइहरू। आफै पनि लगा, आफैले पनि लगा, तेरो सबै गएछ। माऱ्यो लियोले। ओइ के भइरहेछ फेरि लियोलाई?
टाढो भएर भएन।
हाँस्दै आउँछ त केटा।
काम गर्ने ब्रो, काम गर्ने ब्रो।
ओइ लाल, ओइ ओइ अन्डा केटा ल अन्डा पनि लिएर आएछ त। ओइ टाउकोमा, टाउकोमा हेर, टाउकोमा लाग्यो।
म त्यस्तो त लगाइरहन्छु हौ।
ओके, फाइनली हामीले चाहिँ सरसफाइ कार्यक्रम सबै सकिसक्यो। सरसफाइ कार्यक्रम सकिसक्यो। अब फ्रेस भएर खानासाना खाने, अनि 12 बजीदेखि फेरि फुटसल छ सेन्टरको भाइहरूसँगै फुटसल छ। त्यसपछि फुटसलपछि के के गरिन्छ, के के कता कता गइन्छ त्यो चाहिँ म देखाउने नै छु है। त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। अनमोले ओइ होली खेल्नु पुग्यो कि कलर चाहिन्छ अझै?
हजुर हालिदिनु ए किनिदिनु न हौ।
कलर चाहिन्छ? कलर हालिदिन्छ नि
म यसो मेरो साथीहरू भेट्न जानु भनेको।
जान्छस्।
खोइ त नि दाइ झरेर त बल त खोइ। ए म्यान
केटाहरू यहाँ फुटसल प्र्याक्टिस गर्दैछ है त, लियोसँग फुटसल प्र्याक्टिस गर्दैछ। अहिले हाम्रो दिउँसो फुटसल गेम छ, त्यही भएर यहाँ
त्यसरी होइन, अलिक घुमाउँदै यसलाई यत्तिकै।
लियोसँग प्र्याक्टिस, फुटसल प्र्याक्टिस है त। ला पाइगयो त्यसले। त्यो हिलो हिलो यसलाई नुहाइदिनुपर्छ,
आज यसको नि होली गर्नु
समय हाल्दो रहेछ नि। ले थुक्क यता आन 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 यता। लियोलाई मुसा, कुकुरलाई मुसा बनाएको केटाले।
उता ल्याउनु पहिला।
तर चिप्लिन्छ क्या पहिलो झन् बुढानामा।
लियो ओइ आइहाल आइहाल। बल खोज्ने तरिका, बल खोज्ने तरिका चाहिँ पुच्छर तान्ने रे अनि बल खोज्ने। यता हान्न। ओ त्यो हिलो हिलो भोलि यार, यसलाई नुहाइदिनुपर्छ अब।
चिप्लो क्या, चिप्लो क्या।
मुला हेरेर हान्न, पुच्छर तान्ने अनि बल खोजिहाल्छ। हानिहाल यसले थुक्क। ओके, अहिले चाहिँ म खानासाना खाएर फुटसलमा गेम छ 12 देखि 1 बजेको सेन्टरको भाइहरूसँग, त्यही भएर फुटसल गेमको लागि निस्किसकेँ। अनि यहाँ कोटेश्वर जाममा छु, भाइहरू चाहिँ आइसक्यो होला है। अनि म चाहिँ भर्खर यहाँनिर अहिले भर्खर निस्केको क्या, अरू भाइहरू चाहिँ गइसक्यो। होलीको माहौल एकदमै छ, जताततै सेतो टी सर्ट सेतो हाफ प्यान्ट लगाएर सबैजना होलीको कलर लगाएर बाहिरतिर देखिरहेछ। त्यहाँ हाल्छु, त्यही भएर अन्तिमसम्म हेरेर जानु है त। ओके, फाइनल्ली म फुटसल पनि आइपुगेँ। यहाँ अर्को म्याच हुँदो रहेछ है, यहाँ अर्को म्याच हुँदो रहेछ। म चाहिँ अहिले भर्खर आइपुगेँ। अनि त्यहाँनिर सेन्टरको भाइहरू पनि आइसकेछ, त्यहाँ रेडी भइसक्यो भाइहरू। अब म पनि उठेर रेडी हुनुपर्ने हुन्छ। मेरो टिमको भाइहरू चाहिँ आइपुगेन रहेछ, अर्को अपोनेन्ट भाइहरू चाहिँ आइसकेछ। अब भाइहरू आइपुग्छ होला, अझ टाइम छ, 15 मिनट जति टाइम छ, भाइहरू आइपुग्छ होला। गेम कस्तो हुन्छ है। आज चाहिँ हाम्रो ब्रोइलर बाजी छ क्या, ब्रोइलर बाजी छ, ब्रोइलर कुखुरा बाजी। अनि जित्ने जसले जिते पनि अनि होस्टेलमा गएर बनाएर खाने भनेको थियो भाइहरूले। अब हेरौँ के हुन्छ है त गेम। ओके ल, अब हाम्रो चाहिँ म्याच सुरु हुन आँटिसक्यो है त, म्याच सुरु हुन आँटिसक्यो। सबै भएर बाहिर आइसक्यो, टिमहरू पुगिसकेको छ। अब चाहिँ हाम्रो गेम हुन्छ। ओइ केटा, ओइ राम्रो खेल्यो केटा आज है, भाले बाजी छ, बुझिस् बुझिस् केटा, भाले बाजी छ, राम्रो खेल्ने। ओके, आज चाहिँ योभन्दा अघिको गेम चाहिँ हामीले जितेको थियौँ।
एक गोलीमा त जितेको थियौँ योभन्दा अगाडि चाहिँ। अनि भाइहरूले अनि अलिकति लेभल भएको थियो भनेर के यताउता गरेर भनेर चाहिँ चित्त बुझेर आज चाहिँ अलिकति राम्रो गेम हुन आँटिरहेको छ है त। ओके, यता चाहिँ अपोनेन्ट भाइहरू भयो, अनि यता चाहिँ मेरो टिमहरू भयो। ल
यहाँ आउन, ए गफ गर्नु आउन।
नखेलेको? हाँ?
एमा।
चाहिँ पाटै छोडेछ नि।
गिरी हेर गिरी। दाइ भाग्नु त यहाँ, एडी दाइ भाग्नु त। एडी दाइलाई चाहिँ हेर न केटा हो। एक्स्ट्राको बनाएर चाहिँ के गर्नु?
बराबर गेम चलिरहेछ, खुल्लु निस्किनु त। गिरी माया लाग्दो गरेर बसेको थियो र निस्किदिएको म।
गिरी भाइ घुस खायौ? कति रुपियाँ खायौ घुस?
गिरी हेर
गिरी भाइ त्यो जुत्ता पनि फालिदेऊ न यता। गिरी त्यो तल्लो जुत्ता फाल्दा न।
आइज न, ल आइज न।
म गएर एक दुईवटा जादु खेलेँ लडेर होइन, लडाएर।
कि परणले छोड कि छोड भन्छ, छोड्छ
मासु पनि नखाने पैसा पनि नखाने, खेल्नु पाएन भने
अरे अरे रेकर्ड भएन हौ त यार, रेकर्ड भएन नि त यार। उता देखाइरहेको थियो यार, यता पनि रेकर्ड भएन यार। मिस्टेक गर्दा फल हो के।
मिस्टेकले नै हुन्छ, फर्केर जान्न नि हुँदैन।
आयो
मलाई गोल खेल्नु दिँदैन जस्तो छ। अब पैसा त खाँदै
आम्मा, यो पक्रिन त, म छिर्छु एकचोटि।
एडी दाईको टिम हार्यो भने फेरि अर्को गेम पनि खेल्नु पर्छ होला एडी दाईले।
होला ल्या गोल ल
कहाँ गोल भयो?
उतापट्टि गोल भइरहेछ तर तिमीहरू कि हाम्रो अब यो गोल हाल्नु छिर्नु पर्यो। मार्न भाइ, ब्रेस हान्नु पर्दैन अहिले भाइ। नछोड नछोड नछोड। ल्या लो ओरियन किपर चेन्ज गरौँ हौ। अठाउ त, म किपर बस्छु। अठाउ न।
बस्ती केटाले 8 केजी मासु जित्नु सफल भएको छ। 8 केजी। तर केटाले मेरो खुट्टा पो बिगार्यो यार। यिनीहरू चाहिँ 8 केजी मासु जित्यो है त। यिनीहरू हार्ने यता हार्ने, मेरो खुट्टै बिगार्दियो नि तर केटाले यहाँ। जित्नु जितिस अब केटाले पैसा दिन्छ दिँदैन। हगेर हगेर तिमीहरूले ओइ जित्नु त जितिस होइन, अब केटाले मासु किनिदिन्छ किनिदिँदैन।
फेरि के
केटाले जित्नु चाहिँ जित्यो, यिनीहरूलाई मासु किनिदिन्छ किनिदिँदैन त्यो भन्ने कुरा हो। यता हार्ने टिम यता बसिरहेछ, यिनीहरू जित्यो।
केटाहरू मासु किन्नुपर्छ भने सेन्टीमा त्यहाँ देख्नु छ नि।
के सुनाइदिस् केटा? दिउँसो कहाँ गइस् केटा? दिउँसो त नि हराइस् त। म एकछिन 2 घन्टा जति सुतेको केटा त उठ्दाखेरि छैन। फोन गरेको दाइ म बसन्तपुरमा छु भनेको थियो। कहाँ गयो भन् त भाइ?
दाइ गर्लफ्रेन्ड भेट्नु जान्छु भन्दै थियो केटो।
यसको नि गर्लफ्रेन्ड छ?
छ नि दाइ,
यसको नि गर्लफ्रेन्ड छ?
छ नि दाइ।
हिजो बोलाइरहेको थियो होलीमा जसरी पनि भेट्न आउनु भनेर,
त्यसो भन्थ्यो है।
अनि गएछ केटो,
अनि गर्लफ्रेन्ड भेट्नु जाने केटो अनि मलाई 200 रुपियाँ पैसा माग्छ गाडी भएर, अनि हुन्छ त? केटा यता मलाई अघि दाइ 200 रुपियाँ पैसा दिन गाडी भाडा भन्दै थियो।
हुनुपर्ने छ त्यो।
यहाँ केटाहरूलाई मासु पोलेर खानुको लागि रेडी हुँदैछ, भोक लागेर केटा। अनि गर्लफ्रेन्डले खाजा खुवाएन? होइन?
गालाभरि डाम थियो।
गर्लफ्रेन्डले खाजा खुवाएन?
खाजा
होइन?
मलाई पनि पठाइदिनु है दाइ यो भिडियो चाहिँ।
यसले खानु यस्तो हतार भएको छ यो चाहिँ।
यसले नि हेरिरहेको छ खानु पाउँछु भनेर, तर अनमोलले दिँदैन।
तर यसले पाउँदैन।
भोलि यसो नानाहरूलाई लगिदिन्छ होइन।
को नाना भेट्नु भएछ रे भाइ, भन्न किन लजाउँछस्? को नाना भेट्नु गयो भन् त?
छ दाइ, गर्लफ्रेन्डको दिदीहरूलाई मासु लगिदिन्छ।
दाइ यो चाहिँ मलाई पनि पठाउनु यो भिडियोहरू चाहिँ।
केटाहरूलाई होलीमा व्यस्त रहेछ नि त,
एकदम।
रेडी गरिरहेछ।
के गर्नु साथीहरू,
नखाऊ नखाऊ भन्दा नि खानै पर्यो।
होली मनाउनै पर्यो।
त्यसो भए त त्यो के
यहाँ छ हौ दाइ, त्यहीँ हुन्छ होला है। मेरो लागि चाहिँ जानु पऱ्यो होला यसो।
यसमा त्यता राम्रो छ।
होली मनाउनै पर्यो।
ल हान, कुन खाने बाइट हान त, बाइट
यो त हड्डी रहेछ नि त दाइ यार,
खाना के
छानिएरै खानुपर्ने।
अचारसँग खा, मेरो खा, लिएर पनि दे.
तातो रहेछ जस्तै।
दाइ बासी भात खाइदिउँ न ल।
ऊ त्यहाँदेखि भुँडीमा
ओ यहाँ हौ,
बच्चाहरू खानै जान्दैन के।
बास बासमा खाने, सुसी बनाएर खान्छ तिमीले।
खै त
त्यसो त्यहाँ ऊ त्यहाँ खाना खा, त्यो खाना खान
बच्चा।
मिठो बाइट हान्नु भनेको वर्ष हो दाइ। अनि
4 वर्ष हौ, 4 वर्ष।
अब म 3 वर्षसम्म पनि भर्ती लागिरह्यो भने त अनि 5 वर्ष त मेरो खेर गइगयो नि दाइ। म 2 वर्ष अगाडि 4 वर्ष
भरेलाई यहाँ डिप्रेसनमा जाँदैछ है। के अरे फेरि भन्दा डिप्रेसन कि के अरे?
बिहोस हुन्छ होला म। जिन्दगी सोच्दा पनि ल्याङ लाग्छ हौ मलाई।
अरे अरे
दिउ खाएर झ्याप भइसक्यो भाइ आज।
होइन यसो सोध्छु कहिले काहीँ सिरानी निन्द्रा लाग्दैन, यस्तो सिरानीमा यस्तो हाल परेर सोच्दाखेरि नै।
अरे साँच्ची दाइ कविता लेखेको थियो एउटा, तपाईँलाई सुनाउनु पर्यो भनेको बिर्सेछु क्या।
अहिले सुना त, सुना त
कसो यस्तो दामी लेखेको छ नि दाइ, यस्तो पक्ने म कपी हेरेर आउँछु।
ल।
पक्ने दाइ कसम भनेको पक्ने।
ल्याङ नगर्नु न दोस्त। दोस्त यो दोस्तले त ल्याङ पो हान त।
जा लिएर जा, ओइ लिएर जा, लिएर जा, अन्न लिएर जा। तेरो ट्यालेन्ट हेर्नु पऱ्यो नि यहाँ। अनमोलले लेखेको कविता चाहिँ अर्कोले वाचन गर्नु रहेछ। ल गर्दै त,
पक्न दाइ, यो पठाइ माग्दैछु हौ।
गर्नु छिटो ल।
मसँग कपी नै छ क्या दाइ, कपी नै छ क्या मसँग थियो क्या त्यहाँ।
त्यहाँ पठाइदिएन,
च्यातेर फालिदिइसक्यो हौ मैले।
पठाइदिएन त्यहाँ।
पक्न दाइ, यी पठायो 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 दाइ।
बसेर बसेर पढ्ने।
तर बुझिँदैन क्या त्यो कपीको जस्तो।
ल्याउनु म पढेर सुनाउँछु ल।
यसले डिलिट गर्छ ओइ,
होइन दाइ, मिलाउनेले पढाइदिइहाल्छ नि फेरि डिलिट गऱ्यो भने।
यसले डिलिट गर्छ, नपठा अहिले।
फुक्नु त आएको
म पढेर पढिदिन्छु ल, मै पढिदिन्छु।
ल
कस्तो कपीको जस्तो क्लियरै देखिँदैन के।
मलाई कस्तो मेरो म बुझिहाल्छु नि।
ल होस्टेल लाइफबाट क्या अब त
एकछिन एकछिन
होस्टेल लाइफ रे होइन। अनि के भन्छ, पानी जस्तो दाल पनि खाए पनि रुच्ने रहेछ।
एकछिन एकछिन एकछिन
म भन्छु, म बोल, म
पानी जस्तो दाल खाए पनि रुच्ने रहेछ। पहिला आमाले खा खा बाबु भनेको साह्रै याद आउने रहेछ।
बिचरा
पहिला आमासँग के दिएको, पहिला आमासँग यो बुझेन क्या फेरि।
ल
पक्नु कपी लिएर आउँछु दाइ, पक्नु बुझेन।
आफै पढ्छ नि, देऊ न, आफै पढ्छ भन्दैछ त।
त पढ्छस्?
त्यही दाइ यो
केटोलाई अस्ति एक्जाम भएको बेलामा केटोलाई पढ भनेर पढाएको, त्यसो लेखेर बसिस होइन एक्जामको बेलामा।
क्या
उसले आफ्नो मनभरिको पीडा भनिरहेछ।
ल दाइ ल
ओके ल, लेख्ने चाहिँ यो होइन,
ल ल ल ल
लेखक
लेखक चाहिँ यो। ल ल अर्को ल।
होस्टेल लाइफ अब सुरु है त। होस्टेल लाइफ होइन, पानी जस्तो दाल पनि खाए पनि रुच्ने रहेछ। पहिला आमाले खा खा बाबु भनेको साह्रै याद आउने रहेछ।
केटीले त मार्छ त।
पहिला आमासँग बस्नु मन नगर्ने म अहिले घर जाने दिन गन्दैछु म।
ओए फेरि फेरि त्यसलाई फेरि।
पहिला आमासँग बस्नु मन नगर्ने म अहिले घर जाने दिन गन्दैछु म।
ओए केटीले त मार्छ, लजायो त केटो त। अनि
पक्रू न पक्रू। पानी जस्तो दाल पनि खाए पनि रुच्ने रहेछ। पहिला आमाले खा खा भनेको सम्झिँदा बिस्ताराको सिरानी पनि आँसुले भिज्ने रहेछ।
ए
आँसुले भिज्ने रहेछ अरे।
केटीले त
घरमा मजाले सुत्ने म खोइ यहाँको बिस्तारा बिजाए जस्तो हुने रहेछ। कहिलेकाहीँ त छोडिदिउँ जस्तो लाग्छ, तर आँखा चिम्लिँदा आमा बाबुको मुहार देखिने रहेछ।
ओए केटो मारेछ त केटोले त, लजायो त केटो। अनि
पहिला बाबालाई पैसा मागेको मागेकै गर्ने म, तर अहिले आएर बुझ्दैछु कि कति दुःख कष्ट हुने रहेछ।
छ्या यो दसले
के हो यो? आफैमा घिन लाग्ने रहेछ। पहिला म अर्को संसार अर्को सहारा गए पनि आफैमा म घिन लाग्ने रहेछ।
के पढ पढ
कहिले फर्किँदिन भनेको सम्झिँदा 3 महिनामै घर जान मन लाग्दो रहेछ। आमाको काखमा मिठो निदाउने गर्न मन लाग्ने रहेछ।
ए
त्यति नै हो दाइ।
यति नै रहेछ ल।
केटो त मारेछ त केटो। कहिले लेखिस् भन् त?
दाइ यो मलाई त्यो अब म डिप्रेसनमा गएको बेला यस्तो सोच आउँछ क्या मेरो राति क्या, बुझ्नु भएन। र कहिलेकाहीँ त मलाई म कवि जस्तो पनि लाग्छ, तर फेरि यो मेरो आफ्नै छुट्टै पीडा पनि जस्तो लाग्छ।
दिन्छ त केटोले त, होइन दिन्छ त केटोले त। अनि अर्को अरू
दाइ फेरि इक्जाम आउँछ, फेरि पनि लेख्छ।
तर यसले लेख्नु लेख्ने तर जहिले एक्जाम आएको बेलामा होइन पढ्नु झ्याउ लाग्दो रहेछ हो।
होइन दाइ, सो
केटोले खतरा लेखेको छ।
पछि भर्ती भनेपछि के हुन्छ त?
खै दाइ
साइको हुन्छ रे।
त्यही भनेको दाइ। अब ल अब एक वर्ष 2 वर्ष ल समथिङ त्यस्तै अगाडिबाट ट्रेनिङ सेन्टर राख्दैछ, त्यो पनि होस्टेल लागेन भने त गिदी भइहाल्छ नि। तर एजुकेसनमै फ्याँकिने नै, बाह्र ह्याबिङमै फ्याँकिने नै साइकल गुलाम हुन्छ त मरो दाइ यो।
त्यो अहिलेको कविता छ तेरो ममा पठाइदिन्छु ल। मम सेन्टी भएर रुनुहुन्छ नि होइन?
उसको मुहारमा जहिले पनि मुस्कान रहिरहोस् क्या दाइ, बुझ्नु होइन।
अरे
मेरो टेन्सनले आँसु नै नझरोस् क्या।
अरे।
अनि अरू?
अरू त के भन्नु दाइ, त्यही हो। त्यस्तो त्यस्तो जति गर्ने पछि लगेर।